हामी देख्न सक्छौँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईको कार्यकक्षमा अहिले पत्रकार सम्मेलनको तयारी हुँदैछ र तपाईँहरूलाई हामी देखाउन सक्छौँ अब के के हुन्छ। हजुर।
म पनि खिच्दिउँ तपाईँको।
महिलाले गाउँ छोडेर।
बिचमा चाहिँ फेरि यो बिचमा फेरि म बाहिर।
पत्रकार साथीहरू, सबैजनालाई हार्दिक नमस्कार, स्वागत छ कार्यकक्षमा। यो एक दुईवटा जानकारी मैले गराउनु पर्ने भएको कारण अब अलिक क्रिटिकल समयमा हामी यतिखेर छौँ। त्यसो भएको कारणले नगरमा के हुँदैछ, कसो हो भनेर मैले भन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि केही कुराहरू जानकारी गराउँ तपाईँहरू मार्फत नगरवासीलाई भनेर चाहिँ नि आज यहाँहरूलाई मैले मुद्दो सूचित गरेँ। फेसबुक मार्फत सुनेर बुझेर आउनुभयो, सबैलाई स्वागत छ। अब बेला बेला हाम्रो यो धरानमा
बस्नु।
लोकतन्त्रले दिएको अभ्यास पनि हो हुन त, होइन, एउटा फ्रिडमको अभ्यास पनि हामीले गरिराखेको छौँ जस्तो पनि लाग्छ। र बेला बेलामा चाहिँ हाम्रो यो के अरे कार्यपालिकाको बैठक अवरुद्ध हुने, होइन, हामीले चाहिँ नि बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यसो भएको कारणले गर्दाखेरि खासमा के भइरहेछ त नगरमा भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेको। अब हामी बजेट बनाउनु पर्ने समयमा छौँ, तर बजेट बनाउनु भन्दा पहिला केही गृह कार्य हुन्छ हाम्रो, होइन, बजेटको सीमा सम्बन्धी छलफल हुन्छ, होइन, बजेटको चाहिँ नि विषयगत सदुपयोग विनियोजनको बारेमा छलफल हुन्छ र ती विषयहरू लिएर हामी कार्यपालिका जान्छौँ, कार्यपालिकाले अनुमोदन गर्छ, अनि नगरसभामा जान्छ, नगरसभाले अनुमोदन गरिसकेपछि चाहिँ त्यो चाहिँ बजेट हाम्रो रेड बुकमा छापिन्छ। तर यो कुराहरू गर्नको लागि चाहिँ अहिले हामी ढिलो गरिरहेछौँ, ढिलो भइराखेको छ र यो हुनुको कारणहरू चाहिँ अलिकति पब्लिकलाई भोलिको दिनमा इन केस भनेर मैले जानकारी अहिले नै गराउन चाहेको छु। र हिजो मैले हाम्रो वडा अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरूको एउटा संयुक्त एउटा बैठक जस्तो पनि थियो कि खोइ, उहाँहरूको चाहिँ म चाहिँ यहाँ यता पर्खिरहेको थिएँ, सीमा निर्धारण गरौँ भनेर यसो केही गृह कार्य गरौँ भनेर छलफल गर्नलाई उहाँहरू चाहिँ सम्मेलन गरेर आजको बैठकमा आज 2 बजे मैले बैठक बोलाएको थिएँ, त्यो चाहिँ उहाँहरूले बहिष्कार गर्ने घोषणा गर्नुभएछ। त्यसो हुँदाखेरि बैठक घोषणा गरी गरी बहिष्कार गर्नुपर्ने कारण त अब उहाँहरूले हिजो सुनाउनु भयो होला यहाँहरूलाई। र मैले पनि केही कुराहरू भन्नु छ। मैले त उहाँहरूको कुरा त्यस्तो सुनिनँ, हेडलाइन्स चाहिँ सुनिरहेको छु, ती चिजहरू छन्। र बैठक यसरी बहिष्कार गर्दाखेरि चाहिँ के समस्या हुन्छ त भन्दाखेरि हामीले बेलामा गर्नुपर्ने निर्णयहरू गर्न सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ अन्ततोगत्वा हाम्रो त केही जाँदैन, होइन, अन्ततोगत्वा जाने भनेको चाहिँ पब्लिकको जाने हो। हाम्रो त अब यो होइन जनप्रतिनिधिहरूको भन्दा पनि जनताको विकासको सवाल छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो गर्दाखेरि जनताको विकास चाहिँ ढिलो हुने हुन्छ। बेला बेला हामी यस्तै गन्ठाङ गुन्ठुङ विगतमा पनि थुप्रैचोटि भइराखेको अवस्था हो, फेरि एकचोटि गाँठो परिराखेको अवस्था जस्तो छ। र यो गाँठो किन पर्यो, कसरी पर्यो भनेर मैले पब्लिकलाई जानकारी गराउनै पर्छ है। कतै मैले गर्दा पो पर्यो कि, कतै हाम्रो चाहिँ अरू साथीहरूले गर्दा पो पर्यो कि, होइन भन्ने बारेमा जानकारी गराउनु जरुरी छ। र उहाँहरूले खोइ किन हो खुसी खुसी गरिराख्नु भएको छ होइन। अब यो एउटा यो देखाउनु पर्ने हुन्छ मैले आज। यो चाहिँ नि हाम्रो नेपाल ऐन सङ्ग्रह खण्ड 17 है 2079 भन्ने यो किताब जुन छ, यो किताबमा चाहिँ नि यहाँ चाहिँ हुन त अब किताब अनुसार फरक फरक पर्ला। यो किताबमा चाहिँ हाम्रो पाना नम्बर तपाईँको चाहिँ नि 51बाट चाहिँ हाम्रो होइन यो स्थानीय सरकार सञ्चालन ऐन होइन 2074 भन्ने सुरु हुन्छ। यो ऐन अन्तर्गत चाहिँ नि हामीले काम गरिराखेको छौँ छैनौँ भन्ने बारेमा चाहिँ मैले पब्लिकमा आज नै यो कुराहरू राख्न चाहेँ। अब यसमा यता जान्छु म होइन, यता जानुपर्छ मैले, यता गएर चाहिँ नि के भन्छ अरे हाम्रो पदाधिकारीहरूको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। त्यसमा चाहिँ वडा अध्यक्षको काम कर्तव्य र अधिकार भन्ने कुराहरू अन्तर्गत चाहिँ नि भन्दा पनि कार्यपालिका, अब वडा अध्यक्ष पनि कार्यपालिका सदस्य नै हो होइन, कार्यपालिकाको बैठकमा आइबसिसकेपछि यो यसमा एउटा 1 नम्बर बुँदामा है के भन्छ भन्दाखेरि यो चाहिँ उपदफा 4 भित्र हाम्रो यो काम कर्तव्य र अधिकारभित्र पर्छ। त्यसमा क ख ग घ गरेर घ खण्डको 1मा चाहिँ कार्यपालिकाको बैठकमा भाग लिने भनेर भन्छ क्या। यो चाहिँ हाम्रो कर्तव्यको कुरा हो, कार्यपालिकाको बैठकमा भाग लिने है भन्छ। अब यो कार्यपालिकाको बैठकमा भाग लिने भने चाहिँ नलिने, लिँदिनँ भन्नु खास खासै चाहिँ यो चाहिँ नपाउने स्थिति हो। र बारम्बार उहाँहरूले भाग लिनुहुन्न। पहिला पनि 2-3 महिना होइन यसै गन्ठाङ गुन्ठुङ गरेर हामीले बिताएको रेकर्डहरू छ। र यसपालिदेखि फेरि उहाँहरूले अब हामी भाग लिँदैनौँ भनेर भन्दै हुनुहुन्छ। अब यो कर्तव्य पुरा नगर्ने मान्छेसँग अधिकार हुने नहुने भन्ने पनि अब सबैले हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कर्तव्य पुरा नगरिसकेपछि अधिकार प्राप्त हुँदैन भन्ने चाहिँ सामान्य मान्यता हो। त्यो अनुसार चाहिँ अब उहाँहरूले कर्तव्य पुरा नगरिसकेपछि उहाँहरूलाई हामीले अब कसरी मूल्याङ्कन गर्ने होइन, पब्लिकलाई नै म छोडिदिन्छु। यो चिज छ, उहाँहरूले यो बुँदा नम्बर 1 अन्तर्गतको काम चाहिँ नगरेको भन्ने मलाई चाहिँ लाग्छ है। र उहाँहरूले बहिष्कार गर्ने भनेर चाहिँ उहाँहरूले अब गरिराख्नु भएको छ र त्यस्तो स्थिति छ। र अर्को कुरा अब यो बजेट बन्ने नबन्ने, बनाउनु पर्ने कि नपर्ने भन्ने विषयहरू आउँछ है। अब यो हाम्रो रहरको कुरा होइन, हेर्नुहोस् होइन। यसरी सार्वजनिक पदमा बसिसकेपछि म काम गर्दिनँ, अफिस आउँदिनँ, भयो मन त मन लागेन, रहर लागेन मलाई है, मेरो चित्त बुझेन भनेर भन्न पाइँदैन है। किनभने हामी त आवधिक हिसाबले चुनिएको जनताको सेवक हो नि होइन, नोकर चाहिँ नभनिहालौँ, सेवक हो। त्यसो भएको कारणले मलाई जानु मन परेन होइन, काम धेरै भयो, समस्या धेरै रहेछ, म चाहिँ जाँदिनँ भन्न पाइँदैन। अब यो बैठक, अब बजेट बस के अरे बैठकको बजेटहरू, बजेटको बैठकहरू बस्ने कि नबस्ने भन्ने कुरामा पनि हाम्रो चोइस हुँदैन। म त बस्नु मन लागेन, चित्त बुझेन है, फल्नाको अनुहार मन परेन, फल्नाको बोली ठिक लागेन, त्यसले गर्दा म चाहिँ गर्दिनँ भने त्यो there is no choice, there is no option है। बैठकमा आउनुपर्छ, बजेट बनाउनै पर्छ, कसको लागि त भन्दाखेरि मेयरको लागि होइन, वडा अध्यक्षको लागि पनि होइन, वडा सदस्यको लागि पनि, पब्लिकको लागि, जुन पब्लिकले हामीले हिजो चुनेको हुन्छ, लोकतन्त्रको लागि, सिस्टमको लागि, विधिको लागि, विकासको लागि हो। त्यसले गर्दाखेरि अब यो बजेटको लागि बैठक बस्ने कि नबस्ने, कार्यपालिका बस्ने कि नबस्ने भन्ने कुरा सवालै यहाँ रहँदैन। यो म्यान्डेटरी हो। म्यान्डेटरी भन्ने बित्तिकै चाहिँ त्यसलाई स्किप गर्न सकिँदैन क्या है, अप्सन छैन, एउटै मात्रै बाटो छ, दुईवटा बाटो होइन, त्यो देब्रे जान्छु दाहिने जान्छु भन्ने होइन, एउटै मात्रै बाटो छ। त्यसले गर्दाखेरि जे उहाँहरूले गरिराख्नु भएको छ यो चाहिँ लोकतान्त्रिक होइन मूल्य मान्यता विपरीत, जनताको आकाङ्क्षा विपरीत, जनताको चाहना र आवश्यकता विपरीतको गतिविधि धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि म सेलेक्ट भएर आएदेखि, इलेक्ट भएर आएदेखि नै चलिराखेको कुरा सर्वविदितै छ। फेरि एकचोटि मैले स्मरण गराउन चाहन्छु। र बैठक नबसिसकेपछि के हुन्छ भन्ने मैले अघि भनिसकेँ, ती कुराहरू छन्। र।
यसलाई चाहिँ अब धराने जनताले मूल्याङ्कन गरिराख्नु भएकै छ, अझै गर्नुपर्ने बेला फेरि आयो। अब एकछिन तपाईँहरूको प्रश्नको उत्तरहरू मैले दिनु।